कस्तो कुरा भनेदेखि नि त्यो फेरि अन्यथा चाहिँ नसोच्नु कि कस्तो खालको कुरा भनेदेखि म तिमीलाई बहिनी बनाउँछु भनेर।
म तिमीलाई बहिनी बनाउँछु भनेर।
Welcome to my new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ। सो आज चाहिँ मैले भ्लग बनाउने चाहिँ खासै त्यो अब कन्टेन्टको भ्लग बनाउने चाहिँ मैले खासै मोड छैन, किनभनेदेखि आज म कतै कहीँ गइनँ कि। सो म चाहिँ अहिले स्कुलबाट आयो अरे, यताउता गरेर खानासाना खाएर सबै यताउता गरेर एकछिन सुतेपछि उठेर उठेँ। एउटा कुरो गाइसहरू है, दिनमा एउटा भिडियो हाल्दाखेरि मलाई लास्टै गाह्रो भयो क्या, म त दुब्लाएर मर्नु लाग्यो दिनमा एउटा भिडियो हाल्दाखेरि। म भित्रैदेखि कस्तो दिनमा भोलि के गरौँ, पर्सि के गरौँ, निकर्सि के गरौँ, आमा यार। यो माइक्रोफोनको युज गरेको थिएँ अस्ति चाहिँ, कस्तो यो माइक्रोफोनले खासै राम्रो काम गर्नु छोड्यो कि कस्तो कस्तो गर्दैछ यार पहिलेदेखिको। यसलाई चाहिँ हामीले है यहाँनिर यसरी राख्नुपर्ने हुन्छ। अनि सो हामीसँग चाहिँ यो छ होइन, यो चाहिँ जुन यो यहाँनिर जोड्ने हो मोबाइलमा, यसरी जोड्दै पनि हाल्ने र कस्तो सुनिन्छ ल अब आवाज, यो अलि राम्रो सुनिन्छ कि कस्तो सुनिन्छ? Hello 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 मारिदिन्छु फेरि। त्यो माइक्रोफोन लगाउँदा एकदम बबालै सुनिन्छ, अनि यो माइक्रोफोन चाहिँ अलिकति यहाँनिर ल्याउनु पर्ने हुन्छ, अनि चाहिँ अलिकति खतरा क्लियर पनि सुनिन्छ। फाइनली के होइन है, आज चाहिँ अब भ्लग निस्किँदैन। सो म अब आजको दिनतिर चाहिँ आज चाहिँ म रेस्ट गर्नेछु। सो भोलिदेखि चाहिँ फेरि निस्किनेछु। भोलि सायद म उता मामालाई पनि जाने, विजयले पनि के भन्छ, अब विजय आयो भने म त्यो चौनपुरतिर नै हुन्छ र सायद म भोलि सकेसम्म मामालाई जाने कोसिस गर्दैछु र मामालाई जानुको लागि म केही न केही अलिकति रक्सी त लानु पर्थ्यो होला है। फाइनली आज यो घरको दिदी चाहिँ कहाँ जानुभएको छ भनेदेखि खै कता माथि पोखरतिर जानुभएको छ र अनि बाख्राहरू चाहिँ मलाई सबै हेर्नु लगाइराख्नु भएको थियो र बाख्राहरू चाहिँ मैले बाख्राहरू चाहिँ यहाँनिर घाँस सास बाख्राभित्र हुल्दै भनिराख्नु भएको थियो, अनि त्यो भित्र हुल्दिरहेको छु घाँस लगाइवरी भन्दा नि घाँस लगाइदियो भने चाहिँ साँच्ची घाँस कहाँ छ यार, उहाँनिर चाहिँ सो म यहाँनिर घाँस लगाइदिनु जानु पऱ्यो। तिमी कहाँ गइरहेको?
माथि।
तिमीहरू स्कुल किन नगएको अरे आज? हँ?
हजुर।
स्कुल किन नगएको आज?
हजुर।
हिँड यो दाइ भाइ कुनै पनि स्कुल गएन कि स्कुल नगएपछि मलाई पनि एकदमै रिस उठिरहेको छ। रिस उठेपछि म खासै बोलेको छैन। खोइ भाइ उहाँ आऊ, यहाँ आइज, यहाँ ओए ओए पहिले त्यो नहइकन, उनीहरू त्यो उहाँनिर घाँस छ, त्यो घाँस,
के गर्नु त?
त्यो घाँस उयो जाऊ, त्यो घाँसलाई उहाँनिर हालिदियो यो बाख्रालाई। केटाकेटीलाई अलिकति रिस उठाउनु पर्छ नि, किनभनेदेखि स्कुल गएको छैन डेली, त्यो स्कुल नगएको भएपछि अब यिनीहरूलाई अलिकति हप्काइ धप्काइ गरेर भए पनि उयो गर्नुपर्ने हुन्छ नि त। छिटो, अलिक छिटो, कस्तो स्कुल नगएको? भोलिदेखि स्कुल जाने कि नजाने? भोलिदेखि स्कुल जाने कि नजाने?
नानी।
हँ? केटाहरू चाहिँ हिजो को भागेको हिजो? यो केटाहरू चाहिँ किन भागेको?
सबै भएको छुट्टी हुन्छ अनि हामी पनि।
गफ नलडाउ कान्छा, धेरै गफ नलडाउ, गफ नलडाउ, कसै पनि भाग्दैन त्यसरी आजकल खासै, बुझ्यौ? सो अब मामाहरू जस्तै पर्छ नि त, मामाहरू जस्तै परिसकेपछि मैले यिनीहरूलाई हात पनि हाल्ने कुरो भएन र हात हाल्ने कुरो नभएपछि मैले केही न केही त्यति गर्नुपर्ने। मैले मोबाइल चलाउन थालेको लगभग 7 क्लासदेखि चलाउन थालेको, अहिले 11 क्लासमा पुग्दाखेरि जम्मा 4-5 वर्ष भइसक्यो, अहिलेसम्म पनि एउटा फोटो खिच्नु जान्ने छैन यार। मासले फोटो खिच्नु जाने त के। म चाहिँ यहाँनिर घाम गइसक्यो र घाम गइसकेपछि पनि म यहाँनिर घाम तापे जस्तै बसिरहेको छु पुरा होइन। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ एकदम राम्री राम्री। कहाँ जानुभयो सोल्टिनीहरू र सोल्टिनीहरूलाई म बोलाउँछु। ओ सोल्टिनी, ओ सोल्टिनी, एकछिन यहाँ आउनु न, गफ गरौँ न, आउनु न, आइहाल्नु त। बोलाउनु पऱ्यो नि त सोल्टिनीहरूलाई, अब हल्का गफ जोतिदिनु पऱ्यो सोल्टिनीहरूलाई। अब छिटो न, फेरि आउनु हुँदैन नि त, छिटो आइहाल्नु त। ऊ सोल्टिनीहरू चाहिँ दुईजना सायद तामाङ तामाङ नै होला होइन। अब सोल्टिनी चाहिँ पर्दैन, पर्नु चाहिँ तैपनि भनिदिइरहेको होइन। आउनु यहाँ बस्नु, गफ गर्नु। उफ, यहाँ चाहिँ मैले फुकिदिनु पर्ने हुन्छ। आउनु त यहाँ गफ गर्नु त, यता आउनु न फेरि। अरे ओ यार, सोल्टिनीले त मलाई बालै नदिई पो टार्दियो त। तिमी त आयो कान्छा, तिमी आएर त कामै भनेर सोल्टिनी आएको जस्तै। ए तिमी पो आयौ, म त कान्छा आएको जस्तो लाग्यो। अब बहिनीहरू आएर त अब सोल्टिनी आएको जस्तै भएन नि। आउन फेरि हो बाउ, आउनु त। यत्रो यस्तो खतरा गफ गर्नुपर्ने छ कि तपाईँसँग सायद कहिले पनि गरेको थिइनँ होला, अब गर्दैछु। आउनु त एकछिन, आउनु त। त्यसरी किन भाग्नुभएको तपाईँ भन्नु त? कि म भूत जस्तो देखिन्छु कि? अनि कि सोल्टिनी, तपाईँको अस्तिको भिडियो हालेको होइन मैले, कस्तो खतरा भ्युज गएको रहेछ त्यो भिडियोमा त। त्यो भिडियोमा जस्तो भ्युज कुनैमा गएको थिएन अहिलेसम्म। लगभग त्यसमा भ्युज कतिको भन नि, 3 मिलियन कि 4 मिलियन गएको छ साँच्ची हो। ओ माथिको बहिनी सोल्टिनी पनि आउन आउन। अनि तपाईँ तामाङ नै होइन? कुन स्कुल पढ्नुहुन्छ अरे? यहाँ म पढेको स्कुल त पढ्नु हुँदैन। अब यसो गर्नु, सोल्टी पढेको स्कुल कुन छ त्यही स्कुल पढ्नु तपाईँ पनि। मेरो सोल्टी भनेर चिनिने भाइरल सोल्टिनी चाहिँ उहीँ हो होइन, मेरो भ्लगमा फाइनली उहीँ हो। अनि सो आउन किन त्यसरी डराउनु भएको भन्न चाहन्छु भनेदेखि, यदि गाइजहरूलाई होइन मेरो सोल्टिनी मन पऱ्यो भने तलतिर कमेन्ट गरिदिँदा हुन्छ है, I love you सोल्टिनी भन्दै। आँखा लौ लौ फेरि केटा हो, भेट्लाउने फेरि मेरो सोल्टिनीलाई त्यहाँ के के लेखिँदा। अनि कस्तो अल्छी लाग्दिरहेको यार मलाई उभिएर बोल्नु नै हो। साँच्ची हो, मलाई कस्तो खतरा फोटोग्राफर हो साँच्ची हो। आउनु तपाईँ घर पुग्नु कति लाग्छ अरे सोल्टिनी भन्नु त फेरि एकचोटि मलाई 2-3 मिनट अरे। उसो भए मलाई पनि लानु नि त तपाईँको घरमा लानु कि, अनि म कुरा चलाउँछु ल। कस्तो कुरा भनेदेखि नि त्यो फेरि अन्यथा चाहिँ नसोच्नु कि, कस्तो खालको कुरा भनेदेखि, कस्तो खालको कुरा भनौँ यार, म तिमीलाई बहिनी बनाउँछु भनेर।
म तिमीलाई बहिनी बनाउँछु भनेर।
आमा केटाहरू के हेरेको हो? मैले चाहिँ सोल्टिनीलाई पनि घर पठाइसकेँ, फेरि के के गर्यो भनेर बुझ्लौ केटा हो होइन, के हो क्यामेरा। अनि सो मलाई चाहिँ गफ चाहिँ गर्नुहुने खालको सोल्टिनी रहेछ गर्नु चाहिँ होइन, तर मलाई गफै गर्नु मन छैन यार। मनै नभएपछि के काम पो गर्नु मन लाग्छ होइन, त्यही भएको कारणले गर्दा म बसेको बसेको छु, सोल्टिनी गएर तल कता हल्ला गरिदिँदैछ। सो अहिले चाहिँ बेलुकाको लगभग रात राति पनि पर्नु लागिसक्यो र मेरो मोबाइलको चार्ज पनि एकदमै कम हुन आँटिरहेको छ। किनकि यो जाँठाले किन यति धेरै मोबाइल चलाएर कम चार्ज पार्यो भनेर सोच्नुहुन्छ होला। किनकि मैले के चलाएँ भनेदेखि अहिले यत्रो बेर मैले युट्युबलाई नै मैले ध्यान दिएँ। युट्युबमा के बनाएँ भनेदेखि मेरो युट्युबको माथि प्रोफाइलमा मेरो माथि त्यो लोगो थिएन नि त, लोगो राम्रो थिएन, त्यतिकै फोटो मात्रै राखेको थिएँ। सो मैले त्यो फोटो चेन्ज गरेँ। त्यो फोटो चेन्ज गर्नुको लागि लगभग मैले ऊ माथि बसेँ, अनि यता तल खै कता कता गएँ, अनि तल ऊ यहाँ तलको मुढामा बसेर निकै बेर टाइम दिएपछि त्यहाँनिर मैले लगभग 3 घन्टा कति घन्टा त्यहाँनिर मैले एडिटको लागि सब काम गरेर सब काम गरिसकेपछि त्यो सब काम बन्यो। सो म एकदम भेरी ह्याप्पी छु। योभन्दा अगाडि त्यस्तो खालको मैले त्यो बनाउनुको लागि ब्यानर भन्छ त्यसलाई होइन, त्यो बनाउनुको लागि यस्तो धेरै मैले मेहनत गरेको थिइनँ होइन। पहिला त नजानेर लगभग अरूलाई पनि गर्नु लगाएन, अरूले त झन् जान्दै नजान्ने, विजयले अलिक जान्दै थियो, अब विजयसँग भेट हुन्थेन। म त मालामा हुँदादेखि मैले युट्युब च्यानल खोलेको, युट्युब च्यानल खोल्दा खोलेको पहिला नै, तर मैले त्यति बेला चाहिँ फेक च्यानलहरू खोलेको थिएँ कि बित्थाको सिक्लाइको लागि त्यस्तो खोलेको थिएँ र मैले त्यति बेला खोल्दा चाहिँ फेरि चाहिँ जान्दा थिइनँ र बिस्तारै बिस्तारै मैले सिक्दै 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 अहिले यो अवस्थामा छु। मलाई युट्युबको बारेमा चाहिँ अहिले पुरा पुरा लगभग मलाई कति पर्सेन्ट जति थाहा हुन्छ भनेदेखि 5% चाहिँ टोटल्ली मलाई थाहा हुन्छ कि, अरू बाँकी चाहिँ थाहा हुँदैन। सो अनि के छ भनेदेखि यत्रो युट्युबलाई मैले अहिले भर्खर ध्यान दिएँ, अरू केही छैन। सो गाइज, अनि आजको भ्लग यस्तै भयो। अनि भ्लग ननिकाल्नु पर्यो भन्दा थियो आज होइन, सो मलाई त्यतिकै त्यतिकै निकाली गइएछ भन्दै आजको भ्लगबाट म बिदा हुन्छु। Okay guys, take care, bye.